कुन विषयमा कविता कोरौ? अड्डाहरूको निरस, एकोहोरो र छटपटीपूर्ण परिवेशको विकल्पमा, लामो यात्रापछिको क्षणिक विश्रान्तिमा, निरन्तर प्रवाहपछिको अल्पविराममा, सानो सुस्ताइमा, छोटो छुट्टीमा, अलिकति उन्मुक्तिमा म आज सधैँझैँ गोस्वारा भौचर सोच्न चाहन्न, खरिद आदेश सम्झन चाहन्न, लक्ष्य प्रगति कोर्न चाहन्न। मरुभूमि यथार्थ स्मरण गर्न नचाहेको यो क्षणमा, काकाको दैनिकी दोहोर्याउन नखोजेको यो सन्दर्भमा खोइ म अब कुन परिवेशका शब्दहरू जोडौँ? हजुर, म त एकपटक यहाँसँगै सोध्छु, आज म अब कुन विषयमा कविता कोरौँ? कृष्णभीरको पहिरोसँगै पुरिएका बर्सातका सपनाहरू, स्काइल्यान्डको पटाक्षेपसँगै निमुठिएका चिचिला विपनाहरू, युद्धको घेरा तोड्न नसक्ने नागरिकका आँखाका कहरहरू, बारुदद्वारा विखण्डित लाला बालाका अपूर्ण रहरहरू, सबै सबैले मसँग हातेमालो गर्न खोजिरहेका छन्, आफ्नो अभिशप्त वेदना पोख्न खोजिरहेका छन्। खोइ म कुन पीडालाई सम्हालौँ, कुन नियतिलाई हकारौँ? हजुर, म त एकपटक यहाँसँगै सोध्छु, आज म अब कुन विषयमा कविता कोरौँ? युद्धका विभीषिकाहरूदेखि शान्तिका सपनासम्म, वार्ताका नाटकहरूदेखि गोष्ठीका भाषणहरूसम्म, लालुपातेका रहरहरूदेखि सिस्नुका बाध्यताहरूसम्म, भन्नुहोस् अब म कुन विषयको, कुन सत्यताको पर्दा खोलौँ, कुन यथार्थको भित्ता फोरौँ? हजुर, म त एकपटक यहाँसँगै सोध्छु, आज म अब कुन विषयमा कविता कोरौँ? धन्यवाद।